त्यहाँ पनि मैले हिजो त्यही भएर तत्कालको लागि 10वटा जाली चाहिँ त्यहाँ गर्दै गर्नु है भनेर उयो गरिरहेको छ।
कता कता हेर्ने कता नहेर्ने भन्छ कि, त्यसले गर्दा स्थानीयले नै हेर्नुपर्छ क्या।
खोला नै धेरै छ धरानमा।
त्यतिखेर स्थानीयले भनेको मानेन भने त्यतिखेर प्रहरी पठाउनु न हामीले।
फेरि हामीले स्थानीयले भन्दा मानिदिँदैनन् क्या, के पर्छ त्यसको लागि नगरदेखि सहयोग गर्छु भन्नुभएको छ, त्यसको लागि मेयर साहबलाई धन्यवाद भन्छु।
दर्शक महानुभावहरू नमस्ते। अहिले हामी देउरालीमा छौँ र यहाँ मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ। स्थानीयवासीहरू हुनुहुन्छ यहाँनिर। सम्भवतः यहाँ यो ग्याबिन जाली रहेको छ र यहाँ कटानलाई जोगाउनको लागि।
यो
ओहो,
ढुङ्गा रास छ, डोजर आउँदैछ, खोला पहिला बिचमा लगाउनु गर्नु ल,
पानी त पानी नसुकै त
यही त खोला बिचमा लगाउनु होइन, प्राविधिक पनि आउँछ अहिले होइन, अनि बिचमा खोला लगाउनु, कुरा बुझ्नु भएन। अनि ढुङ्गा त्यो छँदैछ, यो ढुङ्गा टिप्ने मान्छे नै फेरि त्यो टिपेन भोलि छैन।
होइन, हामीले रोकिरहेको छौँ।
अन्त
एउटा कुरा नि मेयर साहब सुन्नुभयो?
जाली मात्रै लगाउनु अनि ढुङ्गा बिनाको
मेयर साहब एउटा कुरा नि, हिजो त्यो माथि त्यो पुलको जगमा त्यो इन्जिनियर साहबले त्यहाँ जाली लाउनु भयो नि, त्यो किसिमको जालीले चाहिँ अलिक नहोला कि जस्तो भन्ने।
के यो टोइलेट लान आँट्यो यहाँ।
यहाँ उँभो अलिक मुनि नै 3-4 लेयर हालेर होइन, मुनि नै बलियो बनाएर चाहिँ नि माथि मुनि 4 लेयर हो भने माथि 3 लेयर 2 लेयर गर्दै ल्याउँदा चाहिँ अलि राम्रो हुन्छ कि, अब मुनि 1-2 लेयर मात्रै हाल्यो भने अलिक कमजोरी हुन्छ कि भन्ने हो क्या।
त्यत्रो पर्दैन, होइन, त्यत्रो पर्दैन, प्राविधिकले हेर्नुपर्छ, हामीले भन्दा पनि।
त्यो त उहाँले त्यहाँ हिजो तपाईँले त्यो 3 मिटरको भन्दा भन्दै 2 मिटरको हालिदियो उसले।
इन्जिनियर यस्तो छ नि त, सुन्नु न, हामी इन्जिनियर होइन, इन्जिनियरले भनेअनुसार गर्नुपर्छ। केही छैन, यो अहिले त्यहाँ माथिबाट कता छ अब त्यहाँ खल को गर्ने होला, कता प्राविधिक आयो तपाईँ होइन प्राविधिक, ल एकछिन है, अब के गर्न सकिन्छ, उतै पर झर्ने ठाउँ छैन।
ऊ त्यहाँनिर अब होइन
बाँस खट पार्नु भएको छ
मेयर साहब, तल्लोमा पनि यस्तै स्थिति छ होइन, यस्तै झारिसकेको छ।
कहाँ हो
तल त इमिडिएटली गरिरहेको छ, अहिले काम पनि सुरु गरिसक्यो त्यहाँको स्थानीयवासीहरू सबै।
होला, ल
त्यहाँ पनि मैले हिजो त्यही भएर तत्कालको लागि 10वटा जाली चाहिँ त्यहाँ गर्दै गर्नु है भनेर उयो गरिरहेको छ। नभए त्यहाँ पनि यस्तै झारिसकेको छ।
ल कहाँनिर हो त्यो?
यहाँ माथितिर पनि गएर हेरौँ कि मेयर साहब, यहाँ माथि
यहाँदेखि तल्लो ठ्याक्कै त्यहाँ
सबैतिर गरौँ ल एकछिनै, एकछिनै।
अस्ति तपाईँ झर्नु पाउनु भएन नि,
अब हामी नबोलौँ ल, प्राविधिकलाई बोल्नु दिउँ, इन्जिनियर हो नि त होइन, हामी त्यो समाजसेवी र राजनीति गर्ने मान्छेले थाहा हुँदैन के गर्ने ल।
हामी एक लेयर खनेर तल हालेर अनि दुई लेयर माथि राख्यो भने अलिक बचाउ हुन्छ अहिलेको। तत्काल त हामीसँग त्यति पनि स्रोत छैन नि त नि।
अच्छा
अनि 3 लेयर गर्दा के एउटा तल मुनि भुइँ लेयरमा फाउन्डेसन हुन्छ, अनि 2 लेयर त्योभन्दा माथि स्टेपमा हालेर भने त्यो योहरू सबै जोगिन्छ।
राइट राइट, भनेपछि त्यसको लागि हामीले पहिला खोला उता लानु पऱ्यो होइन, यो पानीमा त हुँदैन, खोला उता बिच बिचबाट लानु पऱ्यो, अनि त्यहाँनिर यसो फेकेर यहाँ तत्काल गर्नु पऱ्यो, त्यसरी जानु पऱ्यो।
हजुर हजुर, उता जेसिबीले उता। हजुर हजुर,
ल कहाँ कहाँ लगाउने, यहाँ थुप्रो छ है, खोलैभरि छ, यहाँ ऊ त्यो पर, त्यो तपाईँले भनेको कहाँ हो?
त्यो ठाउँमा त्यो
त्यहाँ मासतिर यहाँनिर माथिल्लोपट्टि
तपाईँले भनेको कहाँ हो?
यहाँ तलतिर यो खुम्कीदेखि ठ्याक्कै तल
मेन
त्यहाँ त्यो सुरु भयो,
त्यहाँ पनि झारिसकेको छ।
उतापट्टि हजुर
अहिले त्यहाँ पनि गर्दैछ, अहिले त्यहाँ पनि एकचोटि हेर्नु।
त्यहाँ सुरु भयो, जानुभयो। हामीले कहाँ सुरु गर्छौँ त?
पुरै।
यहाँ पनि गर्छौँ, त्यहाँ पनि गर्छौँ एकैचोटि।
गर्छ, अब जोखिमपूर्ण छ अहिले, तत्काल नगरिकन त त्यहाँ यहाँ नभए पनि त्यहाँ पसिहाल्छ, त्यहाँ पनि गर्दै गर्छ।
ल त्यो गर्नु, जाली म उपलब्ध गराउँछु। अब म अफिस जानुपर्छ आज होइन, अफिस नगएको एक हप्ता भइसक्यो, खालि श्रमदानको श्रमदान। त्यसले गर्दाखेरि बजेट बनाउनु पर्छ, काम बनाउनु पर्छ, उता थुप्रो काम छ यहाँ। त्यो तपाईँहरूले आफैले गर्ने ल है, आफैले गर्ने, त्यही हो।
ए हुन्छ, गर्छ गर्छ।
अब बिच बिचमा लाने होइन, यो ऊहरू त्यो बडे मान्छे ढुङ्गाहरू झार्नु, तिनीहरू त उतार्नु सक्दैन होला।
फुटाउँदै बस्नु।
अब खोइ डोजर हाम्रो, ए डोजर आउँदैछ। अनि डोजर फेरि डोजर झार्नु पऱ्यो पहिला त, बाटो बनाउनु पऱ्यो यहाँ होइन, यता आउनु त ल सबैजना।
बाटो।
तल चाहिँ डोजर झार्ने ठाउँ छ कि छैन? ए मणिजी, तल चाहिँ डोजर झार्ने ठाउँ छ कि छैन?
हजुर, तल ठाउँ त छ, तर त्यहाँको बन्दोबस्त गरिसक्यो डोजर।
त्यो पनि त
त्यो मैले हिजै बनाउनु पर्छ भनेर भन्दै थियो। अनि त्यहीँको स्थानीयवासीले
यहाँ होइन प्राविधिकको सल्लाह लियो,
त्यो त्यही हिसाबले गरेको छैन।
इन्जिनियरलाई सोध्यो, अहिले सोध्नुपर्छ ल।
तर त्यो चाहिँ उहाँ तर अहिले 7 बजीदेखि तपाईँ आउनुहुन्छ भनेर अनि उहाँ चाहिँ रेडी भएर बसिरहेको
म आएँ ल। म अब त्यहीँ गइहाल्छु। सबैतिर हेर्नुपर्ने भयो, के गर्नु ठिकै छ। खोला पाली हिँड्दै दिन जाने भयो मेरो। के गर्नु, भत्किएको भत्किएको।
सबै सबै पहिला
यहाँदेखि जाने
ए यहाँबाट यो त पहिलाको बाटो पनि हो नि होइन?
पहिला अलिक यहाँ बाटो
ए ल, उहाँ माथिबाट त्यो चाहिँ मरेको कि के?
यो 60 सालको
यहाँबाट
सेउती खोलामा अहिले हामी झरेका छौँ दर्शक महानुभावहरू।
निकै समय लाग्ने भयो त।
निकै समय ढुङ्गाको यो तान्न पर्यो
मान्छे कता हो?
मान्छे।
मान्छे त आउनुहुन्छ होला नि त। कि आउँदैन कि मै आउनुपर्छ हौ? म नआए हुँदैन खोइ फेरि। हेड लेबरै मै परेँ कि। हेड लेबर नआए त आउँदैन भन्ने त।
ए यहाँ सुन्नु नि, त्यहाँ ढुङ्गा कलेक्सन गर्दैछ होइन त?
ल दर्शक महानुभावहरू, यहाँ त्यसरी कटान भएको रहेछ यो देउरालीतर्फ।
त्यहाँ एकछिनमा किन म इन्जिनियर साहब
यहाँ यो घर मुनि यो घरको टोइलेटहरू झर्न आँटिसकेको रहेछ, यहाँ देख्न सकिन्छ यसरी।
कहाँ कहाँ लगाउनु?
यो घरलाई पनि जोखिम, यताको बस्तीहरूलाई पनि जोखिम पार्दै गएको छ।
बिचमा लगाएर स्पर हाल्नुपर्ने पुरै लगाउँदा चाहिँ निकै जाली लानुपर्ने।
मेयर साहब यो
अनि ठाउँ ठाउँमा त्यो टी टाइपको हाल्दाखेरि अलिक जोगिन्छ।
टाइपको
त्यो यसरी खड्के लगाउने एउटा स्पर टाइपको हाल्दाखेरि यताको पानी अलिक
फेरि एकचोटि पारी जाने किसिमले चाहिँ लाउनु भएन, बिचमा बग्ने किसिमले है यो हामीले लगाएको
हजुर बिचमा
यो मेयर साहब हामीले लगाउँदाखेरि चाहिँ जालले यो जुन भत्किएको छ त्यहीँदेखि चाहिँ स्टेप गरेर हाल्नु
त्यही हो।
अब यहाँ चाहिँ नि अब भएको कुरा कस्तो हुन्छ भने अब साथीहरूले चाहिँ कस्तो हुन्छ भने तपाईँको अलिक ओह्रदेखि लायो भने चाहिँ फेरि उतै पसेर फेरि हुन्छ अहिलेकै अवस्थामा होइन। त्यही भएर अहिले जहाँ भत्किएको छ
वरदेखि होइन, वरदेखि
त्यही डिलमा तसाएर
त्यो डिलेमा तसाउने।
तसाउने अनि स्पर लगाउने।
प्राविधिकको सल्लाह लिनुपर्छ, अनि आफै पाएको हुँदैन, इन्जिनियरले भन्छ।
अनि के हाम्रो मेसिन अझै आउँछ कि
अहिले आउँदैछ यहाँ बिहान बसेको आउँदैछ।
यो चाहिँ मेयर साहब हाम्रो इन्जिनियर साहबलाई तपाईँले भन्नुहोस् र यहाँको उपभोक्ता, म यहाँको पिएलओ अध्यक्ष, यहाँको उपभोक्ता समितिले चाहिँ के गर्छन् भन्दाखेरि हामीले भनेको मेन कुरो मानिदिँदैनन्।
ए
हो, अब नमानिदिइसकेपछि के हुन्छ त?
हो, म सम्झाउँछु नि।
हो, तपाईँले चाहिँ यो कुरा चाहिँ यहाँको जति पनि उपभोक्ता समिति छ त्यो कुरालाई यो गर्नुपर्ने हो कि होइन मदन दाइ?
ल म सम्झाउँछु अब यो। ल ल हुन्छ।
अस्ति नै मैले यहाँ भनेको छ नि, यहाँ ढुङ्गा कुनै हालतले नटिप्नु है यहाँ भनेर मैले भनिरहेको छु।
होइन, टिपेको पनि छैन ढुङ्गा चाहिँ रोकेको छौँ हामीले होइन अहिलेसम्म।
यस्तो गर्नु है, यो यस्तो छ, यो ढुङ्गा चाहिँ अब यही ढुङ्गा तपाईँले प्रयोग गर्ने हो।
हजुर,
ढुङ्गा छैन भने बिजोग हुन्छ फेरि होइन।
किनेर ल्याएर त लानु सम्भव हुँदैन नि।
यो ढुङ्गा सकिँदैन, म सम्भव
यो सम्भव छैन। र
एक दुई थान भए त एक दुई ट्र्याक्टर ल्याउँ भन्नु हो।
एउटा कुरो रोशन भाइले चाहिँ
अर्को ठाउँको मान्छेले दिनु पनि पऱ्यो नि फेरि।
त्यही त, सम्भव पनि यस्तै त छ सबैतिर।
अनि त्यसले गर्दा यो ढुङ्गा चाहिँ सबै तपाईँले जालीमै लगाउनु है, त्यो गर्नु, सबै मिलेर गर्नु, नबाज्नु है,
यता मासतिर चाहिँ भन्दा पनि टिपिरहेछ कि ढुङ्गा, माथि ढुङ्गा टिप्दैछ होइन। यो ढुङ्गा टिप्नेहरूलाई चाहिँ अब अलिक राम्रो सम्झाउनु त
उयो हेर्नु त वारिपारि यसरी ढुङ्गा टिपिदिन्छन्।
त्यो नगर्नु।
यसरी थुपारिरहेछ।
म नगर प्रहरी नै पठाउँछु।
यो चाहिँ मेरो साहब यो नगर प्रहरी चाहिँ तपाईँले खटाइदिनु पर्ने भयो क्या।
हजुरले नगर प्रहरी चाहिँ यो बर्खाभरि चाहिँ
नगर प्रहरी त पठाइन्छ कि, नगर प्रहरी पनि हाम्रो कतिजना छ र, त्यही 30 जना छ। अब यत्रो ठुलो छ, कता कता हेर्ने कता नहेर्ने भन्छ कि, त्यसले गर्दा स्थानीयले नै हेर्नुपर्छ क्या।
खोला नै धेरै छ धरानमा, अनि
त्यतिखेर स्थानीयले भनेको मानेन भने त्यतिखेर प्रहरी पठाउनु न हामीले,
फेरि हामीले स्थानीयले भन्दा मानिदिँदैनन् क्या,
त्यही त।
मान्दैन क्या।
त्यतिखेर चाहिँ म पठाउँछु।
मान्छेले गरेर खाएको देख्दैन।
निगरानी चाहिँ तपाईँले गर्ने हो। ल
ल अब हाम्रो
तपाईँ यता आउनु, तपाईँको मलाई नम्बर दिइराख्नु ल।
ए मेरो
उहाँ पहेँलो भेस्ट लाउने मामाको चाहिँ टोइलेट सबै गएछ, घर चाहिँ माथि उहाँको घर चाहिँ त्यो ठुलो घरदेखि यता छ, यता चेपेको छ।
ए हो र, उहाँको घर चाहिँ कुन हो? ए भनेपछि यता
अनि यता चाहिँ त्यो घरदेखि चाहिँ यता चाहिँ चार घर रहेछ कि, चार घरमा चाहिँ दुई घरलाई चाहिँ साह्रै धेरै क्षति पुगेको रहेछ दुई घर। अनि उहाँ मामाको चाहिँ टोइलेटै गयो, सबै गयो। अझै पनि अर्को टोइलेट पनि दुईवटा रहेछ, अर्को टोइलेट पनि अझै ढुकिराखेको छ।
त्यो अर्कोलाई पनि जान लाइन आँट्यो।
अर्कोलाई पनि अब अस्तिको जति पानी पऱ्यो भने त त्यो त एक घन्टा मात्रै पऱ्यो भने फेरि त्यो पर्न सक्छ कि। अनि अहिले चाहिँ तत्कालैको लागि चाहिँ अब यहाँ र त्यहाँ जाली लाउने भन्ने खालको चाहिँ यहाँको स्थानीय सबै हामी चाहिँ सल्लाह गरेर हाम्रो नगर प्रमुखज्यूले चाहिँ हिजै नै 50 थान दिइसक्नु भएको छ हाम्रो।
ए 50 थान जाली दिइसक्नुभयो।
हजुर, 50 थान मैले नै हिजो ढालेर राखेको 50 थान भएको छ। अब चाहिँ यहाँ सम्पूर्ण होइन देउरालीवासी दाजुभाइ दिदीबहिनी होइन टिएलओहरू, अनि विशेष गरी यो चाहिँ गोदावरी र पिपल डाँडा गोदावरीको यो बिच छ क्या, भनेको मतलब दो बाटो छ। यहाँदेखि यता मेरो एरिया भनेको गोदावरी, मेरो घर ऊ माथि हो, माथि यो यहाँदेखि उता भनेको गोदावरी हो, यहाँदेखि यता भनेको पिपल डाँडा हो। पिपल डाँडा र गोदावरीको बिचमा चाहिँ अहिले चाहिँ विपद परेको छ। अब यहाँ के अरे हामीले ग्याबिन जाली लाउनु भनेको तलको बस्ती जोगाउनु हो होइन। त्यही भएर चाहिँ अहिलेको तत्कालको लागि चाहिँ हामीले चाहिँ उहाँ मामाहरूको लागि चाहिँ घर अब अझै पनि 2 घन्टा जति मात्रै पानी पर्दैन, जम्मै पानी उता फोर्स जान्छ, किनभने यतातिर डाँडा बसिगयो, त्यो डाँडा बसेकोले गर्दा उता बस्ने भयो नि, त्यसले चाहिँ यता फोर्स हान्ने भएकोले चाहिँ अहिलेको लागि चाहिँ तत्काल चाहिँ दुई ठाउँमा जाली, अब यहाँ अनि त्यहाँ तल्लो यो डाँडादेखि तल पनि यस्तै विपदै घरै दुई घरै जोखिम पुगेको छ अरे। त्यहाँको लागि पनि 10 थान हिजै जाली लगिसक्नुपर्छ, त्यहाँको लागि पनि 10 थान लागिसक्नु छ, त्यहाँ चाहिँ काम भइराखेको छ। अब यहाँ चाहिँ हाम्रो प्राविधिकहरू हाम्रो नगर प्रमुखज्यू आएर अवलोकन गरेर अप्सर गरेरै मात्रै काम सुरु गरौँ भनेर चाहिँ हामी अब स्थानीय चाहिँ जम्मा हुँदै गरेको सबैजना है। अब यतिखेरको विपदभरिमा चाहिँ सबैजना एक हुनुपर्छ, सबैजना चाहिँ जुट्नुपर्छ भन्ने खालको सोच लिएर चाहिँ सबैजना आइदिनु होला भन्न चाहन्छु है। अब यहाँ जोगिनु भनेको सम्पूर्ण तल्तिर तल्लो देउराली वासी जोगिनु हो। अब यहाँबाट फुट्यो भने चाहिँ सबै यो बाटोदेखि उता सबै फुट्यो भने चाहिँ यो बाटोदेखि उता जम्मै क्षति पुग्ने रहेछ क्या। त्यही भएर चाहिँ अहिलेको चाहिँ तत्कालैलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आवश्यक परेको ठाउँ चाहिँ यो छ, जोखिमपूर्ण ठाउँ छ। त्यही भएर सबैजनालाई चाहिँ मेरो श्रमदाता साथीहरू साथसाथै देउराली वासी सम्पूर्ण आमा बुवा दाजुभाइहरू टिएलहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ श्रम गर्नको लागि चाहिँ उपस्थित भइदिनु होला म भन्न चाहन्छु होइन। अहिलेको विपदघरिमा मान्छेमा भनेको जब विपद हुन्छ त्यतिखेर चाहिँ सहयोगीको भावना बोक्नुपर्छ। जस्तो सुकै अरू बेला जस्तो सुकै जेसुकै होस्, अब भन्नेले त भन्दै हुनुहुन्छ, अब खोलाको बाटो खोलामै, ए खोला चाहिँ खोलामै जान्थ्यो तर छेक्नु हुँदैन थियो, पहिले नै आफ्नै बाटो कुद्नु दिनुपर्थ्यो भन्ने त यो आइपर्छ भनेर त उहाँले पनि केही गर्नुभएको होइन। तर विपद परेको बेलामा चाहिँ सबैजना सहयोगी मन लिएर चाहिँ सबैजना आइदिनु होला होइन भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सङ्गीता राई, यहाँ श्रम अभियन्ता, र यहाँ मेयरज्यूले स्थलगत
यहाँ पुगिसकेको एकैछिनमा खोलोको के भरोसा।
यो छ नि
यो त अहिले तपाईँहरूले नि यहाँ सुन्नु है, तत्काल प्रोटेक्सनमा तपाईँहरूले पहल गर्नु भएन भने होइन चाहिँ अब मैले सहयोग गर्ने गरिहाल्छु, गरेन भने चाहिँ यो चाहिँ अझै उतै जान्छ है।
कुरा बुझिराख्नु भएको छ।
त्यही त सर,
अनि त सबै फेरि बस्ती पसेर जान्छ, किनभने यस्तो यस्तो भइसक्यो। यो हेर्नु त, यसले त डाँडा भइसक्यो, ओह्रालो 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 हुँदै जान्छ।
यो अब त झन् पानी पऱ्यो नि यो उता जाँदैन, यतै नै पेल्छ क्या
त्यही हो, किनभने यो त यत्रो त खोलाले लाँदैन नि
यो गुम्कीदेखि
यो त फिक्स भएर बसिसक्यो क्या।
त।
अब
हटाउनुको लागि आएको खोलाले त बस्नु सकिहाल्छ नि। यो गुम्कीदेखि यतादेखि फेरि हानेको छ, यताबाट ऊ तल गरिदिरहेको छु नि, अघि ढुङ्गा टिपिरहेको थियो।
त्यो गर्दैछ होइन। ल आउँछ, म आउँछु।
हजुर, मैले त्यहाँ अहिले गर्दै गर्नु भनेको थियो, मैले
ओहो, फेरि राति
झन् यो साल धेरै वर्षा छ भने एकदम जोखिम छ।
पानी पनि मजाले पानी पर्दैन नि त।
यो त नि
दर्शक महानुभावहरू, यसरी यहाँबाट कटान सुरु गरेको यो जालीहरू पनि झन्डै झन्डै भत्काएको स्थिति छ। यता यहाँबाट कटान सुरु भएर यसरी यहाँ पनि जालीहरूलाई हल्का भत्काएको स्थिति छ र यहाँ यतातिरको चाहिँ निकै जमिनहरू कटान गरेर लगेको, त्यहाँ टोइलेट बाथरुमहरू थियो त्यसलाई पनि कटान गरेर लगेको भनेर चाहिँ यहाँ जानकारी दिनुभएको छ।
यो घरको यो ठाउँ देखेको छ नि।
दर्शक महानुभावहरू, अहिले धरान 5 देउराली क्षेत्रमा छौँ हामी।
र यहाँ स्थानीयवासीको समस्या, मुख्य समस्या भनेको यो सर्दुको बाढीले, माफ गर्नुहोला, सेउतीको बाढीले यो कटान सुरु गरेको रहेछ। निकै क्षति पनि यहाँ हामी देखिरहेका छौँ र यही क्षतिहरूलाई थप क्षति हुनबाट जोगाउनको लागि चाहिँ मेयर हर्क साम्पाङज्यू आउनुभएको छ। यहाँ हिजो 50 थान जाली पनि दिनुभएको रहेछ र अब एकछिनमा डोजर पनि आउँदैछ। डोजरले यहाँको यो जुन पानी बगिरहेको छ यो कटान क्षेत्रतर्फ यो पानीलाई डाइभर्ट गर्नुपर्ने छ, यहाँ बाँध जस्तो बाँधेर त्यस पछाडि यहाँनिर खनेर ग्याबिन लगाउने प्राविधिक सहितको सल्लाह आएको हुनाले त्यसैको लागि मेयर हर्क साम्पाङज्यू आउनुभएको छ। उहाँले स्थलगत रूपमा त्यहाँ हेर्दै हुनुहुन्छ, सम्भवतः उहाँले भिडियो पनि बनाउँदै हुनुहुन्छ। र यहाँ प्राविधिक सहितको टिम, स्थानीयवासीहरू श्रमदान गर्नको लागि तयार हुनुहुन्छ। हामी श्रमदान गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। पक्कै पनि अब स्रोत साधनहरू उपलब्ध गराइने अथवा चाहिँ होइन कि आवश्यक सामग्रीहरू उपलब्ध गराउने र स्थानीयवासी आफैले श्रमदान गरेर यसरी आफ्नो ठाउँको विकास, आफ्नो ठाउँको सुरक्षा, आफ्नो ठाउँको लागि प्रोटेक्सनको कामहरू गर्नुपर्ने छ। दर्शक महानुभावहरू, यहाँ यो बाढीले तलतिर पनि एकदमै क्षति पुर्याइरहेको, कटान भइरहेको हामी देख्न सक्छौँ।
कति चाहिँ एउटा न एउटा काम तत्काल गर्नुपर्ने काम होइन, बर्खा लाग्नु लागेको छ, सुरुवात भइसक्यो भने अब श्रमदान चाहिँ श्रमदानका श्रमदान मात्रै हुने भयो।
त्यहाँ तल पनि
त्यसले गर्दाखेरि यो श्रमदान कहिल्यै नटुट्ने, हाम्रो यो प्राकृतिकहरूले पनि जे होस् त्यसरी नै अहिले यो समय अनुसारको त्यसरी नै एउटा क्षति पुर्याइराख्नु भएको छ र त्यही आधारले हामी चाहिँ तीव्र गति स्थानीय जनता लाग्नुपर्छ होइन।
अनि अर्को त्यो नालामा त्यो कोलाको अनि एउटा त्यो अङ्कलको
र अब मेयर साहब हाम्रो उपमहानगरपालिकाको त उहाँ त एकदमै जागरुक नै भएर चाहिँ सबैतिर निगरानी गरिराख्नु भएको छ होइन। त्यसै साथसाथै उपभोक्ता सबैजना यहाँ स्थानीयवासी सबै लाग्नुपर्छ क्या। लाग्यो भने चाहिँ यो हामी न्यूनीकरण गर्न सकिन्छ नि, नसक्ने होइन, सकिन्छ। त्यसैले गर्दाखेरि यो सबैजना उठ्नुपर्छ होइन, जाग्नुपर्छ भनेको कारणै यही हो। अब यहाँ त्यत्रो क्षति गरिसक्यो, यो क्षति गर्दाखेरि पनि मान्छे सुतेर बस्यो भने त यहाँ त झन् यहाँ त घरै रहँदैन।
1 फिट नभने 9 फिटको
घर नरहेको कारणले गर्दाखेरि त यहाँ त खत्तम हुने भयो त। यो सेउती खोलाले यहाँ सबै बस्ती लाने भयो त। त्यसको आधारले गर्दाखेरि यहाँ भोलिको दिनमा यस्तो भयो भने त अलिक राम्रो हुँदैन र यो धेरै क्षति गराउनु सम्भावना देखियो यो बर्खाभरिमा।
खोइ त अनि हाम्रो मान्छेहरू त खोजेमा आउँदैन।
र यो बर्खामा हेर्नु त सुरुवात भएको छैन होइन, बर्खा सुरु भएको छैन, भर्खर लाग्दैछ।
हेलो आउनु न, अब पोख्नुपर्छ पोख्नु।
अब यत्रो यत्रो ठुल्ठुलो क्षति गरायो होइन। र अझै यसमा चाहिँ हामी जनता चाहिँ नि स्थानीयवासी उठ्यौँ न होइन, लाग्यौँ न भने चाहिँ कहिले लाग्ने त?
पक्कै पनि अब हामी जनता नै जुट्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ हाम्रो अगुवा श्रमदानले। तपाईँहरू सबैजनाले के श्रमदान गर्ने? अब
ल नमस्ते, म चाहिँ यहाँ पिपल डाँडा टोल विकास संस्थाको अध्यक्ष। आज चाहिँ हामीले यो जुन अस्ति आएको भीषण बाढीले गर्दाखेरि हाम्रो चाहिँ धरान 5 श्यामचोक र देउरालीमा जोड्ने यो श्यामचोक तेर्सो चाहिँ एकदम बस्ती जोखिम परेको हुनाले आज मेयर साहब आउनुभएको छ। त्यसको लागि हामीले चाहिँ जति पनि हुन लागिराखेको कामहरू र बस्तीलाई जोखिम परेको थियो त्यसमा चाहिँ हामीले श्रमदान मार्फत हामीले काम सुरु गर्न लागेको छौँ। त्यसमा अहिले हाम्रो मेसिन आउन लागेको छ। त्यसमा यसरी जति पनि जालीहरू लाग्छ, जति पनि जे हुन्छ त्यसको लागि हाम्रो मेयर साहबले कति के पर्छ त्यसको लागि नगरदेखि सहयोग गर्छु भन्नुभएको छ। त्यसको लागि मेयर साहबलाई धन्यवाद भन्छु।
तपाईँहरू चाहिँ श्रमदान गर्न तयार हो?
हो, हामी श्रमदान गर्न तयार छौँ र जति पनि हाम्रो यहाँको पिपल डाँडा टोल विकास संस्थाभरिको उपभोक्ता र धरान 5 भरिको वासीहरू नै श्रमदान गर्नको लागि एकदम तयारी हुनुहुन्छ र एकदम हर्षित र खुसी पनि हुनुहुन्छ त्यसको लागि।